Good morning, everyone. I am Agya from grade 8, and for the last 7 months, I took part in Saregamapa Little Champs Season 2. I have been able to reach the finals. I would like to request all of you to vote for me. Thank you. मान्छेको माया खोलाको पानी जस्तो, किनारालाई छोई भाग्ने लहरको बानी जस्तो। मान्छेको माया आँखाको नानी जस्तो, त्यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
नमस्ते सबैजनालाई, म आज्ञा बस्नेत, एनआइसी एकाडेमी सानो भैरहनी काठमाडौँ स्कुलबाट। म चाहिँ सारेगामापा लिटल च्याम्प्स सिजन 2को फाइनलिस्ट हुन सफल भएको छु र मलाई अब सारेगामापाको टाइटल विनर बनाउनको लागि हजुरहरूको भोटको आवश्यकता पर्छ र मलाई सबैले भोट गरिदिनु होला खल्ती बाई आइएमई एपबाट। अनि बाहिरबाट हुनुहुन्छ भने, नेपाल बाहिरबाट हुनुहुन्छ भने khalti.comबाट गर्न सक्नुहुनेछ।
सबैमा नमस्कार। हाम्रो विद्यालयका कक्षा 8मा अध्ययनरत छात्रा आज्ञा बस्नेत चाहिँ सारेगामापा लिटिल च्याम्प्स सिजन 2को फाइनलमा पुग्न सफल हुनुभएको छ। हामी अत्यन्त हर्षित र गौरवान्वित छौँ। उहाँमा राम्रो चाहिँ सम्भावना, पोटेन्सियल देखिएको कारणले हजुरहरू सबैको साथ सहयोग र हजुरहरूको माया ममताले उनलाई सफल गराउन धेरै मद्दत पुग्नेछ। त्यसकारण चाहिँ उनको हौसलाको लागि उनलाई चाहिँ सबैबाट सहयोग हुनेछ भन्ने अपेक्षा लिएका छौँ। हस्, धन्यवाद।
नमस्कार। हाम्रो यस निक एकाडेमीमा कक्षा 8मा अध्ययनरत छात्रा आज्ञा बस्नेत स्पेस 4K टेलिभिजनबाट प्रसारण भइरहेको एउटा सिङ्गिङको रियालिटी सो सारेगमप सिजन 2को फाइनलमा पुग्न सफल हुनुभएको छ। सर्वप्रथम त नानीलाई विद्यालयको तर्फबाट बधाई र विजेता बन्नको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अब नानीको चाहिँ पर्फर्मेन्स सधैँ राम्रो रहिरहेकै छ। विद्यालयदेखि अब अहिलेसम्मका पर्फर्मेन्स चाहिँ नानीको सबैभन्दा राम्रो रहेको छ। र अब फाइनलमा यस्ता रियालिटी सोहरूमा एउटा चाहिँ पर्फर्मेन्सले मात्रै, बच्चामा भएको त्यो प्रतिभाले मात्रै चाहिँ पनि सबै कुराहरू चाहिँ निर्धारण नहुने भएको हुनाले अब त्यसको एउटा चाहिँ सिस्टम चाहिँ, जुन भोटिङको सिस्टम छ, त्यो भोटिङलाई पनि केही चाहिँ पोइन्ट्सहरू अथवा मार्क्स छुट्याएको चाहिँ अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ अब हामी सबै, मैले यस एनआइसी एकाडेमीमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू र सम्पूर्ण हामीलाई चिन्ने अथवा हाम्रा शुभचिन्तकहरू सबैलाई मैले चाहिँ नानीलाई विजयी गराउनको लागि चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनु हुनको लागि समेत मैले चाहिँ अनुरोध गर्न चाहन्छु। किन भन्दा नानीको जित नै हाम्रो एउटा विद्यालयको पनि जित हुनेछ। किन भन्दा एउटा विद्यालयको प्रतिभा भएको कारणले गर्दाखेरि भोलि उहाँ विजयी हुँदाखेरि चाहिँ अन्य विद्यार्थीहरूलाई समेत त्यसले चाहिँ पक्कै पनि एउटा प्रोत्साहन मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। हस्, धन्यवाद।